लगातार तिनटै राष्ट्रपतिको घर जल्यो तर राजदरबार जलेन। यसले के जनाउन खोजेको त? अलिकति गहिरिएर विचार गरौँ त। राजनीतिमा यसो अलिअलि ईश्वरको योजना बुझ्न सक्ने क्षमता भएका व्यक्तिहरू पनि हुनुपर्छ कि। तर मैले नेपालको राजनीतिमा एकजना व्यक्ति पनि ईश्वरको योजना बुझ्न सक्ने सामर्थ्य भएको देखाएको छैन आजसम्म। यो अन्तरिम सरकारमा पनि छन् जस्तो मलाई लाग्दैन। अब यसपछि बन्ने सरकारमा कोही होलान् त्यो छुट्टै कुरा। ए बाबा, ईश्वरको योजना अलिअलि बुझ्न सक्ने क्षमता पनि हुनुपर्छ कि। लगातार तिनवटा राष्ट्रपतिको घर जल्यो, खरानी भयो। पहिलो नन्दकिशोर पुनको घर पनि जल्यो, दोस्रो विद्यादेवी भण्डारीको घर पनि जल्यो, तेस्रो अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको घर पनि जल्यो। यद्यपि यहाँ चाहिँ अब राष्ट्रपतिको गुणगान गर्दै हिँड्ने पनि यहाँ कतिपय छन्, तर किन जल्यो त? र फेरि यिनै नेताहरूले अहिलेसम्म निरङ्कुश शोषक भनेर दिन रात निन्दा आलोचना गरिरहेका उनै राजाको राजदरबार भने चाहिँ किन जलेन? ती राजा बस्ने ठाउँ किन जलेन? किन कहीँ कतै आगजनी भएन? हुनुपर्ने त राजाको राजदरबार हुनुपर्ने थियो नि ध्वस्त। किन भन्दा यी नेताहरूले त आजसम्म त यही भनेर बसिरहेका थिए त, निरङ्कुश राजा, शोषक राजा भनेर। तर फेरि यिनीहरूकै घर चाहिँ किन जल्यो त? यिनीहरूकै नोक्सान चाहिँ किन भयो त? कोही छन् ईश्वरले के सन्देश दिन चाहनु भएको भनेर अलिकति यसलाई ईश्वरीय योजनामा बुझ्न सक्ने कसैको छ यसो कुशाग्र? म भन्छु सुन्नुहोस्, यसको सिधा अर्थ के हो? जिब्रो नचपाइकन भन्नुपर्दा के हो भन्दा, यो देशमा 17,000 निर्दोषको रगतको खोलो बगाएर ल्याएको जुन राष्ट्रपतीय व्यवस्था छ, हत्यारो गणतन्त्र छ, त्यो भनेको यो देशको लागि अभिशाप हो भनेर भगवान्ले एउटा सूचना छोड्नु भएको। कसैले यसलाई कोइन्सिडेन्ट भन्लान्, ए यो कोइन्सिडेन्ट हो भन्लान्। त्यही भएर मैले भने नि, ईश्वरमा अलिअलि श्रद्धा भएका व्यक्तिहरू चाहिन्छ कि, तर एकजना पनि छैनन् कि त्यहाँ, एकजना पनि छैनन्। यो देश देवी देवताहरूको पनि बस्ने ठाउँ हो, केवल यी नेताहरूको मात्र बस्ने ठाउँ होइन, तपाईँ हाम्रो मात्र बस्ने ठाउँ होइन। त्यसैले यो देशमा देवी देवताहरू पनि चाहन्छन् कि हाम्रो प्रतिनिधि होस्। त देवी देवताहरूको प्रतिनिधि भनेको राजा, राष्ट्रपति होइन। राजा मरे भनेदेखि जनताहरूले बार्नुपर्छ, नुन बार्नुपर्छ। राष्ट्रपति मरे भने जनताले नुन बार्नु पर्दैन, नेता मरे भने जनताले नुन बार्नु पर्दैन। अझ सकिन्छ भने 13 दिनै बार्नुपर्छ राजा मरे भने, रानी मरिन् भने। तर राष्ट्रपति मरे भनेदेखि बार्नुपर्छ भनेर कहीँ लेखा छ? ए बाबा, यो सत्यलाई हामी किन नजरअन्दाज गर्छौँ? यो देश देवी देवताहरूको पनि देश हो के। मानिसहरूले अब आफ्नो अहिले राय व्यक्त गरिरहेका छन्। मैले चाहिँ के देखेँ भन्दाखेरि, जसरी महाभारतमा श्री 5 पाण्डवहरू बचे, अरू सबै समाप्त भए, भयो त्यही। जब युद्ध समाप्त भयो, 5 पाण्डवहरूले यो युद्ध त मेरो कारणले गर्दा विजय भएको, मैले सफल पारेको हुँ भनेर सबैले आफ्नो तारिफ गर्दै हुनुहुन्थ्यो अरे। त्यत्तिकैमा त्यो रुखको टुप्पामा बर्बरिकको जुन शिर राखिएको थियो नि, त्यो युद्धमा के के हुन्छ भनेर हेर्नको लागि, ती बर्बरिकका शिरले के भन्नुभयो अरे भन्दाखेरि, यो युद्ध तपाईँ 5 पाण्डवहरूले जित्नुभयो कि होइन, तपाईँहरूको त्यहाँ केही हात नै छैन। कसको हात छ त भन्दा यहाँ त सबैतिर भगवान् श्रीकृष्णको सुदर्शन चक्रको हात छ भन्नुभयो अरे बर्बरिकले। सबैजना छक्कै पर्नुभयो अरे। अर्जुनले भन्नुभयो अरे, ए बाबा, त्यो कर्णलाई बाण त मेरै हातले हानेको हो नि त, कसरी श्रीकृष्णको सुदर्शन चक्रले हाने भयो त? बर्बरिकले भन्नुभयो, बाण त तपाईँले नै हान्नुभयो, तर तपाईँको बाण पुग्नुभन्दा अगाडि नै भगवान् श्रीकृष्णको सुदर्शन चक्रले त्यो कर्णलाई मारिदिइसकेको थियो त। मैले त जतासुकै भगवान्को सुदर्शन चक्रको लीला मात्र देखेँ, जसलाई मार्न पनि भगवान्को सुदर्शन चक्र नै अगाडि बढिरहनु भएको छ, अरूका बाणहरू त पछि पछि आइरहेका छन्। ल हेर्नुहोस्, बर्बरिकले यो कुरा भन्नुभएको थियो ल 5 पाण्डवले। त्यही भएर यो जुन आन्दोलन भयो, यो आन्दोलनमा अब जेन्जीले आगो लगाए, जेन्जीले जलाए, यो जेन्जी सेन्जी केही पनि होइन। यो सब जो पशुपतिमा बसिरहनु भएका छ नि, शान्त भएर बसिरहनु भएका भगवान् भोलेनाथ, त्यो भोलेनाथको त्रिनेत्रबाट जुन प्रज्वलित भएको अग्नि हो, प्रलयङ्कारी अग्नि, प्रलयको बेलामा उहाँको त्रिनेत्रबाट अग्नि निस्कन्छ, हो त्यही अग्निको करामत हो यो। बाहिरबाट हेर्दाखेरि चाहिँ जेएनजीहरू देखिन्छ, तर मैले के देखेँ भन्दाखेरि भगवान भोलेनाथको त्रिनेत्रबाट प्रज्वलित भएको अग्निले नै सबैतिर ध्वस्त पारेको एउटा ठुलो चेतावनी हो यो देशलाई, ठुलो चेतावनी। र को को बचे त यसमा, यसो विचार गरौँ न। राजा आऊ देश बचाऊ भन्नेहरू बचे, ती पार्टीहरू बचे। राप्रपाको पार्टी कार्यालयमा किन आगजनी भएन? किन ध्वस्त भएन उनीहरूको पार्टी कार्यालय? किन उनीहरूको घर ध्वस्त भएन? किन उनीहरूलाई केही पनि भएन त? त्यसो भए झन् उनीहरू त सामन्तवादलाई काँधमा बोकेर हिँडेका हुन् नि त, यी नेताहरूको भनाइका आधारमा राजालाई बोकेर हिँड्या हुन् नि त यिनीहरू राप्रपाहरू, होइन त? तर किन उनीहरू चाहिँ ध्वस्त भएनन् त? कसैको छ बुद्धि, कसैको छ विवेक, छ कसैसँग यो बुझ्न सक्ने क्षमता? किन उनीहरू ध्वस्त भएनन् भन्दाखेरि उनीहरूले जान अन्जानमा सत्यको पक्ष लिए, जान अन्जानमा सत्यको पक्ष। त्यही भएर जसले सत्यको पक्ष लिन्छ सत्यले उनीहरूलाई बचाउँछ। उनीहरूले 17,000 निर्दोषको रगतको खोलो बगाएर विदेशी षड्यन्त्रमा परेर ल्याइएको यो जुन गणतन्त्र, हत्यारो गणतन्त्रको पहिल्यैदेखि विरोध गरे हो। बिचमा उनीहरूले अलिकति गल्ती गरे, एमालेसँग उनीहरू मिल्न खोजे, त्यो भित्री कारण होला। तर उनीहरू पछिल्लो समयमा यो हत्यारो गणतन्त्रको त विरोधी हो नि, र धर्मनिरपेक्षको विरोधी हो नि। के धर्मनिरपेक्ष नेपाली जनताले ल्याएको हो? 17,000को रगतको खोलो नेपाली जनताले बगाएको हो? यो देशमा नेपाली जनताले चाहेको के चाहिँ हुन्छ? के चाहिँ हुन्छ? हो, यो नेपाली जनतालाई मारेर, नेपाली जनतालाई धोका दिएर, यो राष्ट्रलाई घात गरेर, विदेशीद्वारा उचालिएर, भारतीय कङ्ग्रेस पार्टीबाट उचालिएर यो देशमा 17,000को रगतको खोलो बगाएर ल्याएको त्यो राष्ट्रपति व्यवस्था, त्यो हत्यारो गणतन्त्र व्यवस्थालाई भगवान्ले खरानी गराइदिनु भएको। ल त्यही हो, सिधा अर्थमा त्यही हो। अझै पनि यदि यो देश सुध्रिएन, अझै पनि अब आउने नेतृत्वले यो बुझेन, भगवानको योजनालाई बुझेन र त्यो अनुसार कार्य गरेन, यो देश र जनतामाथि ठुलो अन्याय गरेका उनी गणतन्त्रीहरूले भनेर अब आउनेहरूले पनि यो महसुस गरेनन् भनेदेखि यो अस्ति भएको जेन्जीको आन्दोलन केही पनि होइन, केही पनि होइन, यो त सुरुवात मात्रै हुन्छ। अलिकति बुझ्नुपर्छ कि बुझ्नुपर्छ कि धर्मनिरपेक्ष नेपाली जनताको माग थियो, 80% हिन्दू बसेको समाजको माग हो। मैले अघि नै भने यो देश तपाईँको पनि होइन, मेरो पनि होइन, यो देश देवी देवताहरूको देश हो। अझै पनि छोड्दैनन्, छोड्दैनन् देवी देवताहरूले, यहाँ बस्न लायक हुँदैन। त्यही भएर उहाँहरूको यो देश हो, हामी आउनुभन्दा अगाडि नै यो देश देवी देवताहरूको हो। त्यस कारणले गर्दा यदि देवी देवताहरूलाई हामीले खुसी राख्यौँ, पशुपतिनाथलाई हामीले खुसी राख्यौँ, शालिग्राम भगवान्लाई हामीले खुसी राख्यौँ, यहाँ भएका देवालय तीर्थालयहरूलाई हामीले खुसी राख्यौँ भने हामी पनि खुसी रहन सक्छौँ, नत्र भने हाम्रो खैरात छैन, छोडे हुन्छ यो देश। किनभने यस्ता आगो कति लाग्छ कति लाग्छ। मैले यथार्थ भन्दैछु, कोहीसँग नडराइकन भन्दैछु। र यो गणतन्त्र जसले ल्याए यी सब यो राष्ट्रका घातीहरू हुन्। यिनलाई समर्थन गर्नेहरू जो जो व्यक्तिहरू थिए यी पनि राष्ट्रघातीहरू हुन्। किन भन्दा मतियारहरू हुन् नि त, मारेर निर्दोषलाई मारेर विदेशी षड्यन्त्रपूर्वक ल्याएको सिस्टम हो नि त यो। अनि त्यसलाई भोट हाल्ने, त्यसलाई जिताउने, त्यसलाई म छु तिम्रो साथमा भन्ने त यिनीहरूको पनि त घर जल्यो नि, जलेन? विचार गर्ने हो भने यहाँ ईश्वरको अग्निले चुनी चुनिकन आगो लगाएको छ, चुनी चुनिकन आगो लगाएको छ विचार गर्ने हो भने। अनि केही स्वाटहरूले फेरि के भन्दैछन् भन्दाखेरि यो जेन्जी आन्दोलन भने कि राजावादीहरूले गरेको हो, अनि किन उनीहरूको पार्टी कार्यालय, अनि किन उनीहरूको मान्छे, अनि किन उनीहरूको राजदरबारलाई ध्वस्त पार्छन् त भनेर पनि भन्दैछन् यहाँ केही स्वाटहरू। यो स्वाटहरू भन्छ मूर्खहरूलाई सम्झाउन सकिँदैन। यो राजावादीहरूको आन्दोलन थियो, हँ? बरु यो आन्दोलनमा घुसपैठ को को भएको छ? ए बाबा, यिनै राजनीतिक दलका नेताहरूले भनिरहेका छन् नि, माओवादी र रासोपा मिलेर हामी एमालेहरूलाई जलाए, अनि एमाले काङ्ग्रेस मिलेर हामी माओवादीहरूलाई जलाए भनेर उनीहरू नै भनिरहेका छन् त। यहाँ कहाँ राजावादीहरू आए त? होला एक दुईजना आयो होला नि, भित्र पसे होला नि। अब यत्रो आन्दोलनमा मान्छेले भन्न त जे पनि भनिदिन्छ कि, होइन? त बच्चा बेलामा एउटा चोरको कहानी मैले पढेको थिएँ। तिनजना चोरहरूले धन चोरेर ल्याएछन्। अब त्यसको भागभन्डा गर्नुपर्ने भयो। अब चोरहरू त हुन्, अब सबैको मनमा यो मै कुम्ल्याउँछु भन्ने इच्छा भएछ। तिनैजना चोरहरूले षड्यन्त्र गरेर तिनैजना चोरहरूलाई मारेछ।
कसैलाई विष खुवाएर मारेछन्, कसैलाई चाहिँ खुकुरी रोपेर मारेछन् भनेर कथा बच्चा बेला मैले पढेको थिएँ। भएको त्यही हो। यी सबै चोरहरू हुन्, चोरहरू, लुटेराहरू, हत्याराहरू, यिनीहरूले नै एकअर्कालाई मारेका हुन्, सिद्ध्याएका हुन्, खरानी बनाएका हुन्। यो कुनै जेन्जी सेन्जीले होइन, होइन, यी सब हत्यारा त हुन् नि। 17,000लाई मारेर ल्याएको व्यवस्था हो नि त यो। तर अझै पनि म खबरदारी गर्छु, यदि यही 17,000 निर्दोषको रगत बगाएर विदेशी षड्यन्त्रमा उफ्रिएर चाहिँ ल्याएको यो हत्यारो गणतन्त्रलाई साथ लिएर यसलाई काँध थापेर फेरि यसैमा देश अगाडि बढ्छ भनेदेखि छिट्टै अर्को भयानक दुर्घटना यो देशले भोग्नेछ। म कुनै राजनीतिक दलमा संलग्न छैन। तपाईँहरूलाई लाग्ला मेरो कुरा सुन्दाखेरि म राजावादी हुँ कि म राप्रपाकै मान्छे हुँ कि भन्ने लाग्ला। राजा मेरो अगाडि आयो भने म राजासँग भेट्दिनँ। ल मेरो अगाडि राजा आयो भने म राजासँग नि भेट्दिनँ। किन भन्दा मेरो गुरु परम्परामा जो जो गुरुहरू हुनुहुन्छ, सिद्ध रामकृष्ण दास बाबाजी महाराज वृन्दावनमा हुनुहुन्थ्यो, उहाँ राजस्थानका धर्मात्मा राजा भेट्न आउँदाखेरि पनि उहाँ भेट्न मान्नु भएन। ल राजस्थानका राजा, म त्यो परम्पराको मान्छे हुँ, साधक हुँ, उपासक हुँ। मेरो परम्परामा साधक उपासकले राजा, मन्त्री, प्रधानमन्त्रीसँग भेट्नै गर्न मिल्दैन, भेट्नै गर्न मिल्दैन। तर समर्थन गर्ने प्रसङ्गमा चाहिँ राजालाई समर्थन म गर्छु। म राजावादी होइन, म राजावादी होइन। किन भन्दा राजा भनेको शास्त्र अनुसार भगवान विष्णुको प्रतीक, भगवान विष्णुको प्रतिनिधि। राजा भनेको नृपति अर्थात् धरतीको मालिक। जहाँ राजा छैन त्यो देश, त्यो धरती शून्य हो भनेर विद्वानहरू भन्नुहुन्छ। शास्त्रमा पनि त्यही भनिएको छ। मैले त शास्त्रको सिद्धान्तलाई पालना गर्छु। राजा आयो भने राजासँग म भेट्दिनँ। अब प्रधानमन्त्री यीसँग भेट्ने, यी मन्त्री सन्त्रीसँग भेट्ने त त्यो त राधे राधे, त्यो सम्भव नै छैन। त्यसैले म कुनै राजावादी पनि होइन, म कुनै राप्रपावादी पनि होइन। यो देशको भलाइ होस्, जनताको भलाइ होस्, यसरी बार बार देश जल्नु नपरोस्, बार बार दुनियाँ हाँस्नु नपरोस् यो देशलाई देखेर, सबैको कल्याण होस्, सर्वे भवन्तु सुखिनम, त्यही सन्देश दिन चाहन्छु। ईश्वरको योजना बुझौँ, बुझौँ ईश्वरको योजना। तीन तीनटा राष्ट्रपतिको घर जल्यो तर राजदरबार जलेन, राजालाई केही पनि भएन, राजावादीहरूलाई केही पनि भएन, राजा ल्याउँछु हिन्दू राष्ट्र ल्याउँछु भन्नेहरूलाई पनि केही पनि भएन। हुनुपर्ने त उनीहरूलाई थियो नि त यी नेताहरूको आधारमा, किनभने अहिलेसम्म उनीहरूले प्रचार गरेको त यी त शोषक सामन्तीहरू भनेर। किनकि अन्तिममा निर्णय भगवानको हातमा हुन्छ कि जब मानिसद्वारा निर्मित न्यायले काम गर्दैन भने अब भगवानको न्यायले हेर्छ अरे। र भगवानको न्याय त भ्रष्टाचारी हुँदैन, दुधको दुध पानीको पानी छुट्याउँछ। यो दुधको दुध पानीको पानी छुट्याइएको। त्यसकारण म हात जोडेर निवेदन गर्छु, असत्य अधर्मको बाटोमा कहिले पनि नलागौँ, धर्मको बाटोमा लागौँ, सनातन धर्मको बाटोमा लागौँ, भगवत परायण बनौँ, पापको कमाइ छुँदा पनि नछुँ, पापीहरूसँग सङ्गत गर्दै नगरौँ, नत्र जल्नुपर्छ। राधेश्याम, हरे कृष्ण।